एक्चुअली हाम्रो भिजिट 98 नेपालकोमा 10 लाख पर्यटक ल्याउने भन्ने थियो र म भिजिट 97मा म गोवा गएको थिएँ। गोवा पनि फुड एन्ड म्युजिक फेस्टिभल हुन्थ्यो। त्यसपछि हामीले 89मा सानो एउटा अध्यक्ष हाम्रो हरि गुरुङजी हुनुहुन्थ्यो, कोकाकोलाको सपोर्टमा 50,000 भनौँ न सानो लगानीमा हामीले हङ्ग्रियादेखि बिजिबीको चौतारासम्मको एउटा दौडसौड साधारण कोकको स्पोन्सरमा होइन कार्यक्रम गऱ्यौँ। त्यसपछि 2000मा एउटा मिलेनियम पनि भएको हो। अनि स्वर्गीय राजा वीरेन्द्रको 56औँ जन्मोत्सव पनि परेको थियो। अनि सरकारले पनि यो पुसमामा किन टुरिस्टहरू कम्ती छन्, के गर्यो भने टुरिस्टहरू बढाउन सकिन्छ, दक्ष जनशक्ति कम्ती किन छ होइन, ब्याङ्कहरूको फाइनेन्स लगानी के छ, के गर्यो भने टुरिस्टहरू यो पुस माघमा पनि बढाउन सकिन्छ भन्ने सोधनी भएको थियो। अनि मलाई पनि केही न केही गर्नुपर्छ भन्ने भइराखेको भएपछि मैले गोवा फेस्टिभल पनि हेरेको थिएँ। अनि यो चाहिँ एक्स्ट्रा मिलेनियम होइन 2000मा केही न केही गरौँ भनेर 99को इभ चाहिँ हामीले 2000 मनाउने हिसाबले यो चाहिँ पोखरा स्ट्रिट फेस्टिभल, पहिला लेकसाइड स्ट्रिट फेस्टिभल थियो, पछि बिस्तारै हामीले यसलाई पोखरा स्ट्रिट फेस्टिभल बनायौँ। अब यसको सन्दर्भ के हो भने सबै जात जातिहरूको अहिले मैले देख्न सकेको छैन होइन, जति पनि जात जातिहरूको नाच गान सँगसँगै उहाँहरूको वेशभूषा सँगसँगै उहाँहरूको खानाको स्टल हुनु पऱ्यो र उहाँहरूबाट प्रडक्सन भएको सामान पनि हामीले बजारमा चाहिँ किनबेच गर्नु पऱ्यो, ट्रेड गर्नु पऱ्यो, त्यो लोकल मार्केटमा पनि गर्नु पऱ्यो, त्यसलाई इन्टरनेसनली बजारीकरण पनि गर्नु सक्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसैले गर्दाखेरि अहिले के छ, रेमानले विभिन्न द्वन्द्व बन्दका बावजुद पनि कार्यक्रमलाई कन्टिन्युटी दिएको छ। तर यसमा स्थानीय सरकारको र प्रदेश सरकारको र नेपाल सरकारको सपोर्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि प्रदेश सरकारले साथै प्रदेशको एउटा कल्चरहरू ल्याउनु पर्यो, त्यहाँको खानपिन रहनसहनलाई देखाउनु पर्यो होइन, र त्यो प्रदेशको प्रडक्सन के हो त, मेड इन नेपालको प्रडक्सन के हो भनेर यो आज चाहिँ हामीले विभिन्न देशमा बनेका कपडाभन्दा पनि नेपालमै बनेका कपडाहरू, नेपालमा बनेका अन्य प्रडक्ट या बाई प्रडक्टहरूलाई यो ठाउँमा बजारीकरण गरेर यसलाई एउटा ओपन एउटा के भन्छ एक्सपो होइन, यहाँनिर हामीले आयुर्वेदिकका कुरा हुन सक्छन् होइन, अब चाहिँ तपाईँको मेडिकलको कुरा हुनसक्छ, आइटीको कुरा हुनसक्छ, एजुकेसनका कुराहरू हुनसक्छन्, एग्रिकल्चरको कुराहरू हुनसक्छ होइन, र बिजनेस ट्रेडिङको कुरा हुनसक्छ। र हामी कुन कुन व्यापारमा घाटा छ नेपालको, र त्यो घाटालाई कम्ती गर्नलाई होइन हामीले कुन कुन चिजको नेपालमै उत्पादन गर्न सक्छौँ त नि भने त्यो उत्पादन वृद्धि गर्ने। अनि यहाँ घुम्न आएको मानिसहरू खास घुम्ने, ड्रिङ्क खाने, खाना खाने मात्र होइन कि एउटा यसलाई चाहिँ ओपन जूको रूपले हेरेर के कुरा सिक्ने। अर्कोचोटि म मेलामा आउँदाखेरि मैले पनि मेरो गाउँको टोलको होइन मेरो दिदीबहिनीहरूले बनाएको सामान यहाँ बेच्छु भन्ने हुनु पर्यो। हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् काश्मीरमा युद्ध भयो, काश्मीरीहरूले काश्मीरी ह्यान्डिक्राफ्ट ल्याएर यहाँ बेचेको छ। टिबेटियनहरूमा रिफ्युजी भएर नेपाल आए, टिबेटियनहरूले आफ्नो कार्पेटदेखि लिएर अन्य टिबेटियन ज्वेलरीहरू नेपालमा बेचिरहेका छन्। भनेदेखि हामी नेपालीहरू त्यो नहोला, बाहिर जानु पऱ्यो हामीले के लगेर बेच्ने भनेपछि नेपालकै प्रडक्ट बेच्ने हो। त्यसैले यहाँ स्वदेशी प्रडक्टलाई चाहिँ एकदम ध्यान दिएर हामीले हेऱ्यो भने यसलाई चाहिँ नेसनल मार्केटमा पनि हामीले ध्यान दिन सकिन्छ र यसलाई हामीले इन्टरनेसनल मार्केटमा पनि एक्सपोर्ट गर्न सकिन्छ। र यो यसमा के हुनुपर्छ भने अहिले पनि हामी कहाँ Trade Fair Group of Nepal भन्ने छ, जसको ह्यान्डिक्राफ्टहरू होइन, जस्तै यहीँ वुमन स्किल डेभलपमेन्ट छ हाम्रो दिदीहरूको, रामकली दिदीहरूको, उहाँले नेपालमा पनि बेच्नुहुन्छ, विदेशमा पनि एक्सपोर्ट गर्नुहुन्छ होइन। यस्ता थुप्रै थुप्रै ट्रेड फेयर ग्रुपका सामानहरू युरोपमा, अमेरिकामा, विभिन्न अरू अन्य एसियन कन्ट्रीहरूमा बिक्छ होइन। भने हाम्रो गाउँको लोकल प्रडक्सन गर्ने मानिसहरूलाई पनि यो ठाउँमा ल्याएर एक्सपोर्ट गर्ने क्वालिटीको नि यहाँ ल्याउने होइन। अनि यो चाहिँ लोकल पनि ल्याएपछि लोकल मानिसहरूलाई मैले पनि अलिकति इम्प्रुभ गरेँ भने मेरो सामानहरू मैले नेसनल मार्केटमा पनि बेच्न सक्छु, इन्टरनेसनल मार्केटमा पनि बेच्न सक्छु भन्ने हुन्छ होइन। र त्यो सँगसँगै हामीले विभिन्न देशको अब एम्बेसीहरू छ होइन, उहाँहरूलाई पनि हामीले चाहिँ थाई होला, कोरियन होला, इजरायली होला, नेपालमा माया गर्ने, नेपालले रेकगनाइजेसन गरेको कन्ट्री होइन, युरोपियनको खानाहरू होला होइन, अब बङ्गलादेशी होला, इन्डियन होला होइन, अब श्रीलङ्कन होला, यो खानाहरूलाई पनि हामीले चाहिँ उनीहरूको कल्चर, उनीहरूको पनि प्रडक्सनलाई हामीले ध्यान दिएर गर्नुपर्छ भने यहाँनिर अब यो के भन्छ।
ठुल्ठुलो स्टार होटलहरूको पनि स्टलहरू राख्न पनि हामीले देख्यौँ होइन। सँगसँगै अब यहाँ यत्रो हिँड्यो, फुलको एउटा पनि बजार देखिएको छैन होइन। त्यो फ्लोरिकल्चर, कृषिको उत्पादनहरू, कृषिको इन्फर्मेसनहरू होइन, कृषि औजारहरू पनि हामीले यहाँनिर ल्याएर राखेर कृषकहरूलाई सपोर्ट गर्न सकिन्छ। र यो सबै काम गर्नको लागि यो रेमायन मात्र राखेर पर्यटन व्यवसायकी साथीहरू मात्र लागेर होइन कि नेपाल सरकारले पनि यसलाई ध्यान दिनुपर्छ भने प्रदेश सरकारले पनि ध्यान दिनुपर्छ र महानगरपालिकाले पनि यो स्थानीय निकाय अन्तर्गतकोले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। अनि मात्र यसलाई हामीले नेसनल लेभल र इन्टरनेसनल लेभलको गर्न सकिन्छ होइन। यो भिड खालि हेर्ने मात्र होइन कि यसमा त गीत सुन्ने, भोक लागेको बेला खाना खाने एउटा पार्ट हो भने भ्रमण अवलोकन पनि हो कि यो होइन, के सिक्न पाइयोस् होइन।
हो, केही सिक्न पाइयोस्,
र अर्कोचोटि म आउँदाखेरि मेरो गाउँमा उत्पादन भएको सामान म यहाँ ल्याएर बेच्छु, म यसलाई मार्केटिङ गर्छु भनेर एउटा पढिरहेको विद्यार्थी पनि होइन अर्कोचोटि गर्ला। घरको आमा दिदीबहिनीहरूले आफूले बनाएको अचारहरू तपाईँले यहाँ कहीँ पनि देख्न सक्नु भएको छैन होइन। हामीले यो खालको घरेलु प्रडक्टहरूलाई ध्यान दिएर यसलाई अझै भव्य र सभ्य बनाउनुपर्छ। र यसले चाहिँ अहिले आन्तरिक पर्यटकहरूलाई कन्टिन्युटी पोखरामै फेस्टिभल हुन्छ भन्ने एउटा नेसनल इन्टरनेसनल ब्रान्डिङ भएको छ। अब यसको चाहिँ इमेज बचाएर राखिराख्नको लागि हामी सबै पनि लाग्नुपर्छ भने स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकारलाई पनि हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर यसलाई अझै होइन भव्य र सभ्य रूपले मनाउने। र यो भनेको आजको दिन तपाईँहरूको हाम्रो पुसे 15 तपाईँहरूको लोसार छ होइन। यसमा चाहिँ हार्दिकता र साटासाट होइन, एउटा चाहिँ सद्भाव होइन गर्ने पनि यो बेला हो क्या। त्यसले गर्दाखेरि हामीले के गर्नु भने यसलाई चाहिँ कल्चरली हाम्रो चाहिँ भोलि चाहिँ होइन हामी विभिन्न जात जाति भाषाभाषीका मान्छेहरू छौँ। यो स्ट्रिट फेस्टिभलमा सबैलाई ल्याएर एकै ठाउँमा हामी सोसल हार्मोनी गर्ने, मितेरी सम्बन्धहरू वृद्धि गर्ने, हामी भित्र पनि गर्ने, हाम्रा छिमेकी देशहरू पनि मितेरी सम्बन्धलाई हामीलाई माया गर्ने देशहरूसँग अझै मजबुत राख्ने एउटा डिप्लोमेसी पनि प्रयोग गर्ने। त्यसले गर्दाखेरि यो कार्यक्रममा हामीले एम्बेसडरहरूलाई पनि बोलाउनु पऱ्यो होइन। त्यो भनेको त्यो देशको पनि हामीले चाहे गीत होस्, चाहे गजल होस्, चाहे खाना होस्, चाहे उनीहरूको देशको पनि ह्यान्डिक्राफ्टहरू ल्याएर हामीले यसलाई कल्चर आधार पनि हुन्छ।
कल्चर आदान प्रदान पनि भयो।
यसलाई के भने प्रडक्सनलाई ध्यान दिनुपर्छ कि प्रडक्सनलाई ध्यान नदिएपछि जिडिपी वृद्धि हुँदैन होइन। त्यही भएर नेसनल इकोनोमीलाई अलिकति अपग्रेड गर्नलाई पनि हामीले यो प्रडक्ट र प्रडक्टबाट बनेको बाई प्रडक्टलाई नेसनल मार्केट र इन्टरनेसनल मार्केटमा लाने काम गर्नुपर्छ। र साथीहरूले अहिले कन्टिन्युटी लामो समयसम्म विभिन्न द्वन्द्वबन्धका कारण पनि यहाँसम्म ल्याएर राखिराख्नु भएको छ होइन। यसको लागि म सबै आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ त त्यो बेलाको स्ट्रिट फेस्टिभल अहिलेको स्ट्रिट फेस्टिभललाई हेर्दाखेरि अहिले तपाईँ प्रत्यक्ष हेर्नु भएको छ, भोग्नु भएको छ, धेरै अब त्यसमा चाहिँ दुःख पनि यहाँले भोग्नु भएको छ। यो यहाँसम्म पुऱ्याउन कस्तो पाउनु भएको छ?
अझै मलाई के लाग्यो भने अझै मेरो कुरा क्लियर छ कि तपाईँको विभिन्न जात जातिको वेशभूषामै अब हामीले यहाँ तामाङ दिदीहरूले बनाएको खाना खान पाउनु पऱ्यो, तामाङको उत्पादन चाहिँ किन्न पाउनु पऱ्यो, तामाङको संस्कृति हेर्न पाउनु पऱ्यो, थकालीहरूको पाउनु पऱ्यो, शेर्पाको होइन, राईको, लिम्बूको, मगरको, गुरुङहरूको होइन, बाहुन छेत्रीको, नेवारको। तपाईँले यत्रो स्ट्रिटमा हेर्नु नेवारी खाना छैन होइन। यसलाई हामीले ध्यान दिएर अलिकति यसलाई यो कार्यक्रम सबैको भन्ने बनाउनुपर्छ र सबैको हुने सँगसँगै यो रेमानको पनि हो र यो पोखराको हो। यसलाई पोखराको मात्र नभएर अब यो नेपालकै प्रोग्राम हो भन्नेमा हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो।